यो मध्य दिनमा अलिअलि, तर अहिलेको तातो स्वादै लागिरहेछ नि, हैन? म सेप्मालुङ कविता सङ्ग्रह र ओयाम दर्पण पुस्तक विमोचन कार्यक्रमका अध्यक्ष एवं याक्थुङ लेखक सङ्घ उपत्यका समितिको अध्यक्ष र कार्यक्रमको अध्यक्षज्यू सनी लिम्बूज्यू, आजको यस कार्यक्रमका प्रमुख अतिथि वरिष्ठ कवि पूर्व कुलपति बैरागी काइँलाज्यू, हाम्रा सुप्रसिद्ध कवि आदरणीय दाई श्रवण मुकारुङज्यू, उहाँ असाध्यै राम्रो गीतकार पनि हुनुहुन्छ। त्यस्तै आदिवासी जनजाति महासङ्घका वरिष्ठ उपाध्यक्षज्यू, फोनिजका अध्यक्षज्यू, आजका लेखकद्वय समीक्षकज्यूहरू र यहाँहरू सम्पूर्णमा म एकमुष्ट हार्दिक अभिवादन सेवारो टक्राउन चाहन्छु। हाम्रा अग्रज अति विशिष्ट व्यक्तित्व बैरागी काइँला, सुप्रसिद्ध कवि श्रवण मुकारुङ अनि येहाङ दाई, हाम्रो इङनाम दाई, मैले पछाडि देखिरहेको छु, प्रसिद्ध उपन्यासकार प्रगति राई। यस्तो एउटा अपूर्व जमघट धेरै पछि एउटै मञ्चमा पाउँदा मलाई अत्यन्तै खुसी लागेको छ। यो संयोगको लागि लेखकद्वय भीमकुमार सेलिङ र लीला सेलिङ माबोज्यूमा म हार्दिक धन्यवाद दिन चाहन्छु। साथै आज विमोचन भएका यी दुई पुस्तकको म सुरुमै पूर्ण सफलताको हार्दिक शुभकामना समेत व्यक्त गर्न चाहन्छु। फुलको बारेमा सामान्य पनि यहाँले चासो राख्नुहुन्छ भने, फुलको बारेमा यहाँले सामान्य पनि चासो राख्नुहुन्छ भने पक्कै पनि तपाईँलाई थाहा होला लाहुरे फुलको बारेमा। पक्कै पनि थाहा हुनुपर्छ तपाईँलाई लाहुरे फुलको बारेमा। मेक्सिको अनि मध्य अमेरिका र कोलम्बिया यी ठाउँका रैथाने यस फुलको खास नाम चाहिँ डालिया हो। यहाँले याद गर्नुभएको छ, यो लाहुरे फुलको खास नाम डालिया हो। यो सुन्दर फुल डालियाको नेपाली नाम लाहुरे फुल कसरी रहन गयो होला? मेरो विचारमा विश्वयुद्ध लड्दै त्यतातिर पुगेका हाम्रा लाहुरे दाजुभाइहरूले यो फुल हाम्रो भूमिसम्म ल्याएर आएको हुनसक्छ। त्यही भएर पनि डालियाले सायद नेपाली नाम लाहुरे फुल पायो कि। पहिला पहिला हाम्रो समाजमा लाहुरे फुल जत्तिकै सुन्दर थिए लाहुरे बिम्ब। पहिला पहिला हाम्रो समाजमा लाहुरे फुल जत्तिकै सुन्दर थिए लाहुरे बिम्ब र उनीहरूको परिवारमा जोडिएर सपनाको सहर ब्रुनाई, लन्डन उडी गएपछिका सारा दुःखहरू सकिए सोच्थे समाजले। समाजले बनाएको एउटा यो सुन्दर मानक थियो। समाजसेवी अध्येता लेखक लिला सेलिङ माबोले पहिलो पटक साहित्य मार्फत फुल जत्तिकै सुन्दर लाहुरेहरूको बिम्बभित्र असाध्यै कष्टसाध्य दिनहरू रहेको, कष्टका पहाडहरू रहेको उजागर गर्नुभयो। कविता सङ्ग्रह लाहुरेनी फुल सन् 2014मा प्रकाशित भएपछि यसको धेरै कोणबाट डिस्कोर्स पनि भए। यहाँ म लेखककै बारेमा बोल्न उभिएपछि उहाँको थोरै छोटो परिचयतिर म जान चाहन्छु। उहाँको जन्म याङरक गाउँपालिका वडा नम्बर 3 साबिक ओयाम गाविसमा बुवा भीमकुमार सेलिङ, जो उहाँको बारेमा अघि पनि यहाँ चर्चा भइसकेको छ, उहाँ गुप्तेश्वर माविको पूर्व प्रधानाध्यापक र विकास अध्यक्ष समेत हुनुहुन्छ र राममाया सेलिङ येवाको कोखबाट उहाँ 3 दाजुभाइ र 4 बहिनीमध्ये पहिलो सन्तानको रूपमा उहाँको जन्म भएको हो।
उहाँको बाल्यकाल त्यही रमणीय ठाउँ ओयाममै बितेको हो। उहाँले 2048 सालमा त्यस क्षेत्रको पहिलो महिलाको रूपमा एसएलसी पास गर्नुभयो। एसएलसी पास गरेपछि हरेक दिन माथि सिदिम्बाको टुप्पोमा टिका जस्तै झुल्किएर ओह्रालो ओह्रालो झर्ने घाम, तल इन्द्रवतीको कञ्चन पानी र मान्द्रेनीमा सधैँ झुल्ने सानो धानको बाला सबै सबैलाई पहिलो पटक छोडेर उहाँ उच्च शिक्षाको लागि महेन्द्र रत्न बहुमुखी क्याम्पस इलाम झर्नुभयो। अक्सफोर्ड भने पनि हैन, अक्सफोर्ड भने पनि, हार्वर्ड भने पनि, तक्षशिला भने पनि त्यो भेगमा सबैले जानेको, नाम चलेको, सुनेको र सबैको सपनाको एउटा शैक्षिक केन्द्र त्यतिखेर महेन्द्र रत्न बहुमुखी क्याम्पस नै थियो। उहाँ एउटा शैक्षिक र शिक्षित परिवारमा जन्मिनु भएकोले ओयाम क्षेत्रकै पहिलो महिलाको रूपमा मात्रै एसएलसी पास गर्नु भएन कि उहाँले क्याम्पस पनि इलाम क्याम्पस झरेर पढ्नुभयो। यहाँहरूमध्ये धेरैलाई याद हुनुपर्छ, पूर्वी भेगको हुन्छ भने इलाम क्याम्पस अनि चियाबारी र त्यहाँको विद्यार्थीहरूले, क्याम्पस पढ्ने विद्यार्थीहरूले लाउने साडीको बारेमा आज पनि चर्चा हुने गर्छ। 2050 सालमा शिक्षक सेवा आयोग पास गरिसकेपछि उहाँ फेरि अध्यापनको लागि गाउँ फर्किनुभयो र उहाँले सुरुमा सिद्धेश्वरी प्रावि एक वर्ष त्यहाँ अध्यापन गरेपछि धर्मभक्त प्राविमा उहाँले लामो समयसम्म अध्यापन गर्नुभयो र 2055 सालमा उहाँ परिवारसहित युके प्रस्थान गर्नुभयो। युकेमा उहाँ करिब करिब 10 वर्ष पूर्ण रूपमा गृहिणीकै रूपमा रहनुभयो।
यहाँ यो महत्त्वपूर्ण कार्यक्रम वास्तवमा दुईजना सर्जकहरूले आफ्ना कृतिहरू यहाँ विमोचन गर्नुभएको छ, विमोचन गराउनु भएको छ। यस्तो महत्त्वपूर्ण कार्यक्रममा नेपाल आदिवासी जनजाति महासङ्घलाई पनि यहाँहरूले सम्झेर जसरी निमन्त्रणा गर्नुभयो, यहाँहरूको लागि धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु। त्यसमाथि पनि यो कृतिका सर्जकहरूमध्येको एकजना लिला सेलिङ, उहाँ हाम्रो नेपाल आदिवासी जनजाति महासङ्घ युकेको वरिष्ठ उपाध्यक्षज्यू पनि हुनुहुन्छ। दुवैजना सर्जकहरूलाई नेपाल आदिवासी जनजाति महासङ्घको तर्फबाट हार्दिक बधाई तथा आगामी दिनहरूमा पनि यो खालका सिर्जनाहरू ल्याउनुहोस् यहाँहरूले, हामी हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छौँ। वास्तवमा अहिलेको आन्दोलन भनेको यो सांस्कृतिक आन्दोलन, पहिचानको आन्दोलन, यी सबै कुराहरू भइरहँदाखेरि जसरी चाहिँ लिला सेलिङज्यूले एउटा आफ्नै भाषा र आफ्नै लिपिमा जुन खालको चाहिँ एउटा साहित्य।
तर हामी एउटा सानो अंश मात्रै हो। त्यसले गर्दाखेरि सबभन्दा पहिला मेरो चिनारी दिउँ। म विनोद खड्का, बिएपिएस गोर्खा रेडियोको स्टेसन म्यानेजर। म पनि पल्टनको एक्स लाउरे। लाउरेको नाताले धेरैले मलाई चिन्नुहुन्छ र रेडियो कर्मीको नाताले चिन्नुहुन्छ। विशेष चिनारी चाहिँ हाम्रो आकाश सर छ, हाम्रो हङकङदेखिको बसाइ, हाम्रो सुख दुःख, उठबस, पेन एन्ड the gain, होइन, हाम्रो दुःख उहाँले बुझेको, उहाँको दुःख हामीले बुझेको, त्यो नाता हाम्रो कहिले पनि छुटेको छैन। जहाँ भेट्छौँ हामी एक अर्कामा एकदमै सौहार्दपूर्ण वातावरणमा हाम्रो कुराकानी हुन्छ। र फेरि एउटा स्कुल टिचरको नाताले हामीलाई एकदम डाइरेक्सन दिने, निर्देशन दिने, हरेक ठाउँमा ठिक बेठिक भन्ने उहाँ भएको हुनाले I really like to thank Akash sir, thank you. र अब विषयमा प्रवेश गरौँ। विमोचन कार्यक्रममा उपस्थित हुने मौका पाएँ। यो पल्टनको सदस्यको परिवार र स्वयं सदस्य लिला सेलिङ मामु बहिनीको यस विशेष कार्यक्रममा निम्तो गर्नुभयो। सर्ट नोटिस भए तापनि अन्य कार्यक्रमलाई मैले परसारेर आउने मौका पाएँ। किनभने अब बहिनीसँग बुढाइदेखि हाम्रो चिन्जानी होइन, बुढाइदेखि हाम्रो उठबस, बुढाइमा उहाँ एउटा श्रोताको रूपमा हुनुहुन्थ्यो र।
र म एउटा रेडियो सिक्दै गरेको रेडियो कर्मीको रूपमा थिएँ। यसरी हाम्रो बसेको नाता आजसम्म यथावतै छ। आउने बित्तिकै 2-3 दिन अगाडि आउने बित्तिकै बिएसबाट केही जानकारी दिनु पर्ने भयो भनेर भन्नुभयो र मैले उहाँलाई सरप्राइज दिँदै, अस्ति बाटोमा हुनुहुन्थ्यो कि कहाँ हुनुहुन्थ्यो, यो आयोजना गर्दै हुनुहुन्थ्यो, बहिनी लिला, तपाईँले यो आयोजना सर्ट 2-3 दिनमै आयोजना गरेको जस्तो लाग्यो। त्यसले गर्दाखेरि अन the spot नै मैले उहाँलाई यस विमोचन कार्यक्रमको बारेमा देश विदेशमा भएका आम नेपाली भाषीहरूलाई जानकारी दिने मौका पाएँ र बुवासँग पनि कुरा गर्ने प्लान थियो, तर त्यो हुन सकेन। एनिवे, त्यसले गर्दाखेरि हाम्रो रेडियो कर्मीको धर्म, जसले जे जे निकाल्नुहुन्छ, स्रष्टाले निकालेका आफ्ना कृतिहरूलाई चाहिँ श्रोता माझमा व्यापक रूपमा पुर्याउनु पर्ने उहाँको इन्ट्रेस्ट हुन्छ। त्यो चाहिँ हामीले पुरा गऱ्यौँ र यति मात्रै भन्न चाहन्छु बहिनी लिला बहिनी, तपाईँ फेरि कता जानुहुन्छ होला होइन, यहाँबाट आफ्नो यो विमोचन सकेर आफ्नो गाउँ जानुपर्ने होला, धेरै कार्यक्रम होला। यसलाई अझ व्यापक बनाउनको लागि फेरि पनि म बिएसमा तपाईँलाई आउनको लागि।
म बहिनी भन्न चाहन्छु, हाम्रो लिला सेलिङ बहिनी विगत 25-26 वर्ष अगाडिबाट मेरो चिनजान भएको छ। उहाँलाई मैले व्यक्तिगत रूपमा नजिकबाट चिनेको छु। उहाँको लेखाइ पढाइ सम्बन्धमा उहाँको जुन एउटा डेडिकेसन छ त्यो मैले नजिकबाट हेरेको छु, जसले गर्दाखेरि उहाँबाट यस्ता कलाकृतिको प्रदर्शन हामीले अपेक्षा गरेकै हो र आज यहाँ ल्याउनु भयो तपाईँ हामी माझ। यसमा म उहाँलाई हार्दिक हार्दिक धन्यवाद र फेरि पनि यस्ता कलाकृति प्रस्तुत गर्नुहोस् भनेर म उहाँलाई हार्दिक शुभकामना दिन चाहन्छु। र यो विषयवस्तुतिर म प्रवेश गर्नको लागि मसँग पर्याप्त ग्रिन कार्ड नभएको कारणले यो विषयलाई चाहिँ मैले विज्ञहरूलाई नै मैले छोड्दै म यहाँबाट बिदा माग्छु।
म एकदमै खुसी छु आज चाहिँ, किनभने प्रवासमा बस्नुहुने अथवा विशेष गरेर लौरे फ्यामिलीहरूबाट चाहिँ यस्ता खालका कृतिहरू अथवा यस्ता किसिमका कामहरू एकदमै कमै हुने गर्दछ। तरै पनि हाम्रो यो सेलिङ फ्यामिली अथवा हाम्रो लिला सेलिङज्यूले चाहिँ एभ्री इयर हरेक वर्ष केही न केही गरिराख्नुहुन्छ। एकदमै क्रियाशील साहित्यकार भन्न चाहन्छु उहाँलाई चाहिँ म। अनि एकदमै खुसी लाग्छ आफ्नो समुदायबाट, आफ्नो लिम्बू समुदायबाट पनि यसरी नेपाली साहित्य, नेपाली बुक, त्यसै गरी लिम्बू किताब, लिम्बू बुकहरू र उहाँले त इङ्ग्लिस किताब पनि लेख्नुभएको छ, इङ्ग्लिस बुक पनि लेख्नुभएको छ। उहाँप्रति एकदमै धन्य छु। र विशेषतः जति पनि आज यस कार्यक्रममा उपस्थित भइदिनु हुने तपाईँहरू सम्पूर्णलाई धन्यवाद पनि भन्न चाहन्छु। र यो बुक जुन कार्यक्रममा आज हामी उपस्थित भएका छौँ, यसको मेन उद्देश्य चाहिँ मलाई लाग्छ यो बुकहरू हामीले किनेर पढ्नुपर्छ र साथीभाइलाई नै पढिदिन आग्रह गर्नुपर्छ जस्तो लाग्छ। त्यसैले तपाईँहरू सम्पूर्णले यहाँ गेटमा दुईटै किताब राखिएको छ, सम्पूर्णले एक एक प्रति लिइदिनु होला र आफै पनि पढ्नुहोला र आफ्ना परिवार र साथीभाइलाई पनि पढ्न अनुरोध गर्दछु। र यति भन्दै म पनि तपाईँहरूबाट बिदा हुन चाहन्छु। नोगेन सेवारो।
यी सशक्त दुई कृतिको संयुक्त विमोचन अर्थात् सार्वजनिकरण कार्यक्रमको प्रमुख अतिथि नेपाल प्रज्ञा प्रतिष्ठानका पूर्व कुलपति तथा सर्वोच्च आदरणीय कवि तिलविक्रम नेम्बाङज्यू, विशिष्ट अतिथि अर्थात् प्रज्ञा प्रतिष्ठान कवि आदरणीय शरण मुकारुङज्यू, त्यसै गरी अतिथि वक्ता अर्थात् प्रज्ञा साथै प्राध्यापक आदरणीय अमर तुम्याङज्यू, अर्का अतिथि वक्ता तथा प्राध्यापक आदरणीय एहाङ लौतीज्यू, त्यसै गरी अतिथि वक्ता अन्तर्गत लेखक आदरणीय जीके पोखरेलज्यू साथै सम्पूर्ण अन्य अतिथिज्यूहरू एवं यस कार्यक्रम उपस्थिति साहित्य अनुरागी लगायत संवृत सबै सबै महानुभावहरूमा आयोजक याथुङ लेखक सङ्घ उपत्यका समितिको तर्फबाट र म सनी लिम्बूको तर्फबाट सादर सेवारो अभिवादन टक्र्याउन चाहन्छु। सेवारो अभिवादन। सर्जकद्वारा आदरणीय बुवा भीमकुमार सेलिङज्यू र लेखिका आदरणीय दिदी लिला सेलिङज्यू यस दुई कृति एकैसाथ विमोचन गर्न पाउँदा व्यक्त गर्दछौँ। ओयाम दर्पण साँच्चीकै दर्पण ऐना अर्थात् ऐना झैँ विगत कालदेखि वर्तमानसम्मको नालीबेली यस किताबमा प्रस्तुत छ। यो किताब आफैमा गहन तथा ओयामेली जनताको गौरवको विषय मात्रै नभएर पहिलो पनि हो। आफू जन्मेको स्थान र सो स्थानको विकास, समृद्धि एवं ओयामलाई टाढा टाढा चिनाउनुको निमित्त किताबको रूपमा लेखेको प्रस्तुत गर्नु सबैको लागि शिक्षा भएको पनि उल्लेख गर्न चाहन्छु। कवि साहित्यकार लिला सेलिङ दिदीज्यूले योभन्दा अगाडि पनि लाहुरेनी पीडा र Memories of a Gorkha Wife During Lockdown भन्ने दुई किताब कृति पनि प्रकाशित गरिसक्नु भएको छ। यो सेप्माङलक कृति तेस्रो किताब हो, जुन आज सार्वजनिकरण भइरहेको छ। लिला सेलिङज्यू साहित्यको थुप्रै विधामा कलम चलाउन सक्ने एक सशक्त महिला हस्ती हुनुहुन्छ। उहाँलाई आफ्नो भाषा संस्कृति जगेर्ना गर्नु हुँदै कलमबाटै अवल्ल अवल्ल र कालजयी कविताहरू यस किताबमा प्रस्तुत गर्नुभएको छ। सरस्वती किताबहरू पढ्दै जाँदा ठुला ठुला कवि कविताहरूलाई मात खुवाउने प्रकारको कविताहरू छन्। आज साँच्चै नै एउटा ऐतिहासिक कार्यक्रम भएको छ, जुन बाउ छोरीको एउटै स्टेजमा एकै दिनमा सँगै विमोचन भइरहेको कार्यक्रम भइरहेको छ। उहाँहरूलाई धेरै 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 हार्दिक तथा बधाई दिँदै शुभकामना दिन चाहन्छु। यस्तै यस्तै प्रोग्रामहरू, यस्तै यस्तै कृतिहरू लिएर आउनुहोला। फेरि पनि तपाईँहरूको कृति यसरी नै हामी आयोजक भएर प्रकाशित गर्न पाऊँ भन्न चाहन्छु। र आज हाम्रो यो कार्यक्रम भइरहँदाखेरि, गर्दै जाँदाखेरि भुल त्रुटि भयो होला, कतै गल्ती भयो होला, त्यसमा माफी चाहन्छु। मनदेखि नै एकदमै माफी दिनुहोला भन्न चाहन्छु। तपाईँहरूको अमूल्य समयलाई खर्च हामीमाथि दिनुभएकोमा धेरै धेरै तपाईँहरूलाई मनदेखि नै धन्यवाद दिन चाहन्छु भन्दै आजको यो एकदमै सुनौलो राम्रो हाम्रो बुवा दिदीहरूको कार्यक्रम पश्चात तपाईँहरू सबै आइदिनु भएकोमा धेरै धेरै खुसीका साथ धन्यवाद